हेलो, म चाहिँ आज हजुरहरूलाई हाम्रो दीपअर्थ सफ्टवेयरमा सेल्स बिल कसरी इन्ट्री गर्ने भनेर देखाउन गइरहेको छु। सुरुमा त हजुरले ट्रान्जेक्सनमा जानुहोस्। ट्रान्जेक्सनमा गइसके पछाडि हजुरले त्यहाँ अरू अप्सन पनि देख्नुहुन्छ, त्यो मध्ये हजुरले सेल्स क्लिक गरिदिनुहोस्। सेल्समा क्लिक गरिसके पछाडि फेरि हजुरले सेल्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ हजुरको क्रिएट न्यू सेल्स भन्ने छ, हजुरले त्यसमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि हजुरको एउटा बिल सिस्टममा खोलिन्छ। बिल खुलिसके पछाडि चाहिँ हजुरले त्यसमा पार्टीको नाम राखिदिनुहोस्, रिफरेन्स नम्बर राखिदिनुहोस्। डेट चाहिँ हजुरले चेन्ज गर्न मिल्दैन, जुन डेटमा बिल बनाउनुहुन्छ त्यही डेट नै आउँछ। अब हजुरले पार्टीको नेम सेलेक्ट गर्नुहोस्, पार्टीको नेम छैन भने एड गर्नुहोस्। त्यसको तलपट्टि हजुरले सेलेक्ट आइटम देख्नुहुन्छ, सेलेक्ट आइटममा क्लिक गर्नुहोस्। सेलेक्ट आइटममा क्लिक गरिसके पछाडि कुन चाहिँ आइटम हो भनेर हजुरले त्यहाँबाट एड गर्न सक्नुहुन्छ। अब हजुरले यहाँ गएर चाहिँ गोल्डको रेट राख्नुपर्ने हुन्छ। रेट राखिसके पछाडि तलपट्टि हजुरको लाल, कति लालको हार हो त्यो लाल राखिदिनुहोस्। अब प्युरिटी कति क्यारेटको छ त्यो राखिदिनुहोस्। मेकिङ चार्ज हजुरले अब अमाउन्टमा लिनुहुन्छ कि पर्सेन्टेज त्यो पनि त्यसमा एड गरिदिनुहोस्। अनि वेस्टेज टाइप पनि हजुरले अब कति लिनुहुन्छ के कसरी लिनुहुन्छ त्यो सबै हजुरले त्यहाँबाट एड गर्न सक्नुहुन्छ। तलपट्टि हजुरले एक्स्ट्रा अमाउन्ट पनि राख्न सक्नुभयो। डिस्क्रिप्सनमा हजुरले के लेख्नु छ भने त्यो लेख्न सक्नुभयो। अब साइडमा हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ फिक्स्ड अमाउन्ट भनेर एउटा अप्सन छ, त्यसलाई हजुरले नो गर्न नि मिल्यो, यस गर्नुभयो भने चाहिँ हजुरले अब फिक्स्ड अमाउन्ट कतिमा बेच्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। हजुरलाई फिक्स्ड अमाउन्ट राख्नु छैन, क्यालकुलेटै गरेर राख्नु छ भने चाहिँ फिक्स्ड अमाउन्टमा हजुरले नो गरेर त्यसलाई सेभ गरिदिन सक्नुहुन्छ। त्यो सेभ गरिसके पछाडि चाहिँ हजुरले त्यहाँनिर सेभ गरिसके पछाडि हजुरले बिल जस्तो एउटा देख्नुहुन्छ, त्यसमा हजुरले अमाउन्ट सबै नै देखिहाल्नुहुन्छ। अमाउन्टमा अब हजुरले डिस्काउन्ट दिनुभयो, हजुरले त्यसबाट डिस्काउन्ट राख्न पनि मिल्यो। अब कस्टमरले पेमेन्ट गर्नुभयो भने हजुरले त्यहीँबाट रिसिप्ट पनि इन्ट्री गर्न मिल्छ। क्यास दिनुभयो, कुन चाहिँ ब्याङ्कमा दिनुभयो, फोन पे गर्नुभयो, हजुरले सबै त्यसमा राख्न मिल्छ। अमाउन्ट सेलेक्ट गरेर हजुरले रिमार्क्समा अब फोन पे हो भने फोन पे, क्यास हो भने क्यास पे भनेर हजुरले रिमार्क्समा लेखेर सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसके पछाडि त्यहाँनिर हजुरको बारकोड र जेनेरेट बिल भन्ने अप्सन पनि आउँछ।